हाम्रो यो जीपीको काम गर्ने सेटअप चाहिँ अहिले यो एक महिना यो जब यहाँ पेन्डेमिक भनेर अब यहाँ लकडाउन सुरु भयो, त्यतिखेरदेखि धेरै नै चेन्ज भइसकेको छ। हुन त त्योभन्दा अगाडि नै केही हप्ताको लागि चाहिँ धेरै चेन्ज भइसकेको थियो हाम्रो सेटअप। न त युजली चाहिँ पहिला चाहिँ कस्तो हुन्थ्यो भने चाहिँ हजुरसँग के अरे अनलाइन अकाउन्ट छ भने चाहिँ हजुरले अनलाइन पनि जीपीको एपोइन्टमेन्ट बनाउन मिल्थ्यो। सुरुमा चाहिँ त्यही चेन्ज भयो। त्यो सुरुमा चाहिँ हामीले सबैभन्दा पहिला बन्द गरेको चाहिँ अनलाइन एपोइन्टमेन्ट हो। पहिला चाहिँ हजुरले चाहिँ अबदेखि चाहिँ पहिला बिरामीहरूले चाहिँ सर जीपी क्लिनिकमै फोन गरेर एपोइन्टमेन्ट बनाउनु पर्ने के अरे हामीले उसमा क्राइटेरिया बनायौँ। अब अनि त्यसपछि चाहिँ हामीले अर्को चाहिँ के चेन्ज गर्यौँ भने त्यसपछि फोन गरेपछि चाहिँ सबैको फोन चाहिँ हामीले जीपीले नै फोनमा कुरा गरेर अनि त्यसपछि हामीले डिसाइड गर्ने, अब के अरे फोनबाट नै अब एडभाइस दिएर उहाँहरूको अब समस्या समाधान हुन्छ कि अब उहाँलाई हामीले अब फिजिकली नै अब क्लिनिकमा बोलाएर अब जाँच पडताल गर्नुपर्छ भन्ने कुरा के अरे त्यो फैसला गरेर बल्ल बनाउने गर्थ्यौँ। त्यो सिस्टम चाहिँ अहिले पनि चेन्ज भएको छैन। अहिले पनि हामीले चाहिँ आज भर्खरै मैले काम गरेको थिएँ अनि त्यसपछि अब आज पनि क्लिनिकमा चाहिँ मैले पेसेन्ट चाहिँ हेरेको थिएँ। त्यही भएर चाहिँ हामीले पेसेन्ट के अरे क्लिनिकमा ल्याउन चाहिँ हामीले रोकेको छैनौँ। अझै पनि हामीले के अरे आउनुपर्ने पेसेन्टहरूलाई चाहिँ क्लिनिकमा बोलाउँदैछौँ। तर पनि पहिला चाहिँ हामीले कस्तो गर्छौँ भने फोनमै पहिला स्क्रिन गरेर अब उहाँहरूको चाहिँ के के सिम्टम्सहरू छ त्यही हिसाबले चाहिँ कुन चाहिँ क्लिनिक बोलाउने हो त्यो पनि फरक भएको छ। किनभने अहिले चाहिँ कस्तो हरेक लोकालिटीमा भएको 3-4वटा सर्जरीहरू सबैजना मिलेर चाहिँ एउटा हट साइट र अर्को कोल्ड साइट भनेर बनाएको छ। हट साइटमा चाहिँ कस्तो हुन्छ भने चाहिँ अब के अरे हजुरलाई अब ज्वरो आएको छ कि अब खोकी लागेको छ कि अब यो कोभिड-19को केही सिम्टम्सहरू भएको जस्तो शङ्का छ भने चाहिँ के अरे उहाँहरूलाई चाहिँ हामीले हट साइटमा बोलाउँछौँ। कोल्ड साइटमा चाहिँ अब ज्वरो छैन, खोकी छैन, कोभिड-19 जस्तो छैन, तर पनि उहाँलाई अरू नै कुनै हेल्थ प्रब्लम छ अनि त्यसको लागि चाहिँ हामीले बोलाउनु पऱ्यो भने चाहिँ कोल्ड साइटमा त्यसरी बोलाउने गरेर दुईवटा डिफ्रेन्ट साइट बनाएको छौँ। धेरै मान्छेलाई अहिले चाहिँ कस्तो के अरे के चाहिँ धारणा रहेछ भने चाहिँ जीपी सर्जरीहरू सबै अब के अरे बन्द भइसक्यो कि सर्भिस कम भएको छ भनेर, तर हाम्रो सर्भिस कम चाहिँ भएको छैन। एउटा मात्रै के चेन्ज भएको भने चाहिँ फेस टु फेस एपोइन्टमेन्ट चाहिँ एकदमै कम छ। त्यो चाहिँ हामीले चाहिँ पहिला चाहिँ अब टेलिफोनमा के अरे सबै कुरा गरेर अनि त्यसपछि ल्याउनु पर्छ भन्ने मात्रै ल्याउँछौँ। तर त्यो बाहेक हामीले भिडियो कन्सल्टेसन पनि गर्छौँ अहिले चाहिँ। अनि आजकल चाहिँ अब धेरै जस्तो मान्छेहरूको चाहिँ क्यामेरामा फोनमै क्यामेरा हुन्छ अनि त्यसरी नै हामीले के अरे धेरै नै कन्सल्टेसनहरू पनि गरिराखेका छौँ। कति मान्छेहरूले चाहिँ उहाँहरूको अब ऱ्यासहरू अनि त्यहाँबाट केही अब स्वेलिङहरू केही सुन्निएको छ त्यस्तोहरू के अरे घाउहरू छ भने चाहिँ त्यो पनि फोटो खिचेर पनि इमेल गरेर सर्जरीमा ल्याउने गरेका छन्। अनि त्यो हिसाबले पनि हामीले यो अब यो सबै फेस टु फेस एपोइन्टमेन्ट के अरे कन्ट्याक्ट घटाउनको लागि चाहिँ हामीले अरू के टेलिफोन, भिडियो अनि फोटोहरू मार्फत पनि धेरै किसिमले चाहिँ हामीले पेसेन्टहरूलाई चाहिँ सेवा चाहिँ पुऱ्याइरहेका छौँ।
धन्यवाद सचिनजी। भनेपछि जीपीको त्यो सेवा लिने तरिका फरक परे पनि कोही मान्छेलाई केही सेवा सल्लाह आवश्यक छ भने ऊ त्यसबाट वञ्चित हुनु पर्दैन। अहिले पनि जीपीहरूले सेवा दिइरहेका छन्, होइन?
हजुर, अब के अरे अहिले तर हामीलाई चाहिँ अहिले चाहिँ के चाहिँ चिन्ता भइरहेको छ भने चाहिँ अहिले जति पहिला चाहिँ बिरामीहरूले जीपी सर्जरीमा कन्ट्याक्ट गर्नुहुन्थ्यो अहिले त्यति छैन। अहिले जीपी पहिला अहिले पनि बिजी त बिजी नै छ, तर पहिला जतिको बिजी चाहिँ छैन। झन् के अरे कस्तो मान्छेहरू चाहिँ I think के अरे मलाई जहाँसम्म लाग्छ धेरै जस्तो मान्छेहरू चाहिँ डराएर अब चाहिँ अब के अरे बाहिर गयो भने अब के अरे कोरोना भाइरस लाग्ने हो कि अब के अरे त्यसको लागि अब जीपीमा अब फेरि जानको लागि त फेरि बाहिर पब्लिक ट्रान्सपोर्टेसन लिएर चलाउनु पर्यो कि अब त्यो त्यसरी जाने बेलामा नि त्यो सङ्क्रमणमा आफ्नो पर्ने हो कि भनेर अब त्यो डरले पनि मान्छेहरू कति आएको छैन जस्तो लाग्छ मलाई चाहिँ। तर त्यही भएर तर मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ अहिले चाहिँ के अरे उहाँहरूले चाहिँ त्यो के अरे घरबाट ननिस्किकन पनि जीपीको के अरे सर्भिसेसहरू चाहिँ युज गर्न सक्छन्। जीपी क्लिनिकमा मात्रै नभएर अहिले चाहिँ इमर्जेन्सी डिपार्टमेन्ट, हस्पिटलको इमर्जेन्सी डिपार्टमेन्टमा पनि के अरे बिरामीहरू आउने दर चाहिँ एकदम घटेको छ। त्यो अब पहिला पहिला एभ्री डे चाहिँ के अरे यो हार्ट एट्याक भएर, स्ट्रोक भएर, अपेन्डिसाइटिस भएर, कतिलाई पित्तको उसहरू रोगहरू भएर धेरै थुप्रो मान्छेहरू आउने गर्थ्यो। अहिले चाहिँ त्यो दर चाहिँ एकदम घटेको छ। यो पनि धेरै ठुलो चिन्ताको कुरा हो, किनभने चाहिँ अब त्यो रोगको त त्यो बाह्रै मासै हुने हो, त्यसमा चाहिँ केही पनि उस्तो छैन। यो अहिले यो कोरोना भाइरस मात्रै हो यो अहिले नयाँ आएको चाहिँ, तर पहिला यो अरू यो हार्ट एट्याक के अरे स्ट्रोक भन्ने कुरा त सिजनल कुरा होइन, यो त वर्षैभरि हुने कुराहरू हो। अनि यसरी यो मान्छेहरू के अरे हस्पिटलमा अनि जीपी क्लिनिकमा आउने दर घट्दाखेरि चाहिँ अहिले धेरै चिन्ता चाहिँ भएको छ कि, किनभने उहाँहरूले चाहिँ त्यही यो भाइरसको डरले चाहिँ के अरे मेडिकल हेल्प चाहिँ नलिनु भयो, अहिले लिनु भएन भने चाहिँ पछि अब यो एकदम लाइफ थ्रेटनिङ हुनसक्छ। त्यही भएर चाहिँ त्यो सर्भिसेसहरू अहिले पनि खुल्लै छ, त्यही भएर त्यसको चाहिँ पुरा सदुपयोग चाहिँ गर्नु होला भन्ने चाहिँ म सबैजनालाई चाहिँ सुनिरहेको मान्छेहरूलाई चाहिँ म अनुरोध गर्दछु।